राम्रो लागिरहेको छ।
रमाइलो खालको प्रश्न गर्नुहुन्छ के भन्नुभयो?
यो व्यवस्था जुन छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन जहाँ समावेशिता छ,
यस्तो छ के अरे, नाम मात्रैको छ, न यो देशमा सङ्घीयता छ, न यो देशमा लोकतन्त्र छ, केही पनि छैन।
त्यसैमा टेकेर तपाईँ आज मेयर हुनुहुन्छ फेरि।
त्यो त मैले चुनाव जितेको छु नि, त्यो के अरे उसले होइन नि।
त्यही त, आफ्नो जनप्रतिनिधिलाई, आफ्नो शासकलाई जनताले मनले जिताउन पाउनु।
चुनाव हुनु फेरि फेरि तपाईँले कुरा बुझ्नु भएन कि चुनाव हुनु मात्रै लोकतन्त्र होइन नि, होइन?
हजुर
जनताले न्याय पायो देशमा, जनताले सेवा सुविधा रोजगारी पाए, यो कुरा हो नि त लोकतन्त्र त त्यहाँ हो। आज एउटा दलको सदस्यता लिएन भने सामान्यभन्दा सामान्य अधिकार पनि पाउँदैन मान्छेले, होइन? किसानले मल पाउँदैन, होइन?
हजुर।
कुनै पार्टीको कार्यकर्ता हो भने उसले पाउँछ, है? अनि हरेक कुरालाई चाहिँ तपाईँको दलमा लग्यो मान्छे, त्यसले गर्दाखेरि यो देशमा लोकतन्त्र छैन, है? लोकतन्त्रै छैन, सङ्घीयता भन्ने कुरै भएन, नाम मात्रैको छ। त्यसले गर्दाखेरि धेरै कुराहरू सोच्नुपर्ने, बुझ्नुपर्ने देख्छु म।
काम त तपाईँले पक्कै पनि गर्ने उद्देश्यका साथ त्यो जुनुन बोकेर पार्टी खोल्न खोज्नु भएको हो, तर राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्यो भन्दाखेरि प्रदेशलाई खारेजीको माग गरिरहेको छ, प्रदेशमा आफ्ना सांसदहरू उठाएको छैन।
हो,
अब भोलिको दिनमा तपाईँले के गर्नुहुन्छ? पार्टी इस्टाब्लिस गर्नुहुन्छ, निर्वाचनमा त जानै पर्यो, सबै तहका स्थानीय तहदेखि प्रदेशमा।
हामी त उठाउँछौँ, म त सङ्घीयता पार्टी उठाउनुपर्छ, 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 किनभने सबै कुरा केन्द्रीकृत भइरहेको छ अझै पनि, होइन?
कसैको तर्क छ प्रदेश त खर्चको लागि मात्रै बनेको निकाय हो,
कसरी त
त्यहाँ कर्मचारीहरू धेरै छन्, काम उनीहरूको दायित्व भन्दा बढी चाहिँ
सुविधाभोगी हुनु भएन, कर्मचारीलाई काम लगाउनु पऱ्यो नि। धरान आउँदा हुन्छ, म कसरी कर्मचारीले काम लाउँछु?
तपाईँलाई टेरेनन्। तपाईँले प्रधानमन्त्रीलाई निमन्त्रणा दिनुभएको थियो,
ए अब प्रधानमन्त्री त ठुलो हो नि त मभन्दा, मेरो मातहतमा भए म प्रधानमन्त्रीलाई त खेती गर्नु लाउँछु, आलु रोप्नु लाउँछु।
तपाईँ खुद प्रधानमन्त्री हुनुभयो भने ढुङ्गा बोक्नु चाहिँ छाड्नुहुन्न।
ए नेपालभरि बोक्नुपर्छ, पत्रकारले पनि ढुङ्गा बोक्दै इन्टरभ्यू लिनुपर्छ।
एउटा हातमा बुम, एउटा हातमा ढुङ्गा बनाएर।
त्यो चिज हो, होइन? ढुङ्गा त बोक्नै पऱ्यो। ढुङ्गा बोक्नु भने मैले अघि भनिनँ, त्यो ढुङ्गा बोक्ने भने त्यो एउटा जस्ट वाक्य हो, त्यसको सिम्बल चाहिँ we are building something क्या, होइन? है, केही कुरा हामी बनाउँदैछौँ भन्ने मेसेज हो नि त्यो त।
हिजो मात्रै केपी शर्मा ओलीले हिजो मात्रै सरकारी कर्मचारीहरूलाई खाजा खाने समयमा आधा घन्टा कटौती गर्नुभएको छ, यो सुन्नुभएको थियो, कस्तो लाग्यो तपाईँलाई यो निर्णय?
निर्माण कार्य हो। ठिक छ, निर्णय त गर्नुभयो उहाँले, होइन? कार्यान्वयन हुनु पऱ्यो,
हजुर,
अनि कार्यान्वयन पनि गराउनु सक्नु पऱ्यो।
जहिले जनताको न्यायको पक्षमा बोल्नुहुन्छ तपाईँ। विगत केही दिन अगाडि मात्रै दुईवटा बसहरू दुर्घटनामा परे, ती दुर्घटनामा परेका यात्रीहरू जो हराउनु भएको थियो, बेपत्ता हुनुभएको थियो, उहाँहरूको अहिलेसम्म अत्तो पत्तो छैन। र त्यहीका दौरान एउटा प्लेन पनि क्र्यास भएको थियो, तर त्यो प्लेन क्र्यास हुँदै गर्दाखेरि थोरै मात्रामा मान्छेहरूको दुर्घटना भयो, त्यहाँ केही मात्रामा तुलनात्मक हिसाबले बसमा भन्दा कम चाहिँ प्लेनमा दुर्घटना हुनुभएका मान्छेहरूको शहादत प्राप्त गर्नुभयो, उहाँहरू मृत्यु हुनुभयो उहाँहरू।
मृत्यु हो।
तर त्यहाँ चाहिँ बिदा दिँदाखेरि चाहिँ प्लेन क्र्यास हुँदाखेरि दिनुभयो, बस दुर्घटना हुँदाखेरि दिनु भएन भन्ने कुरा पनि उठेको थियो। तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ? सरकारले प्लेन क्र्यास हुँदाखेरि बिदा दिनु नराम्रो हो, अर्थात् त्यो बस दुर्घटना हुँदाखेरि त्यतिका धेरै धनजनको क्षति हुँदै गर्दाखेरि त्यसलाई चाहिँ व्यवस्था गर्नु नराम्रो हो, कसरी लिनुभएको छ?
पहिलो कुरा त दुर्घटनै नहुनुपर्ने हो, होइन?
हजुर, भइहाल्यो अनफर्चुनेटली।
दुर्घटना हुनु दुःखद हो, दुर्घटना हुनु के अरे दुःखद हो। अरूतिर त्यो पनि दुर्घटना त हुन्छ अरू देशमा पनि, तर यतिको धेरै चाहिँ हुँदैन भन्ने नै अब तथ्याङ्कले देखाउँछ फेरि, होइन?
हजुर
त्यसो हुँदाखेरि हाम्रो लापरवाही छ, हाम्रो भौगोलिक विषमता पनि छ, होइन? केही हदसम्म डाँडा काँडा यस्तैहरूमा अब उडाउनु पर्ने, कुदाउनु पर्ने है, स्थिति पनि छ।
हजुर हजुर
सबै कुराहरू अब त्यसरी विभेद चाहिँ गर्नु हुँदैन भन्छु म। गरिब पनि मान्छे नै हो, धनी पनि मान्छे नै हो, सानो पनि मान्छे नै हो, ठुलो पनि मान्छे नै हो।
हजुर।
म त पशु पक्षी किरा फटेङ्ग्रालाई पनि माया गर्ने मान्छे, त्यस्तो छु।
केही दिन अगाडिबाट युवाहरूले स्वतन्त्र राष्ट्रवादी तथा वैकल्पिक शक्तिहरूको संयुक्त नागरिक आन्दोलन भनेर काठमाडौँका चोक चोकमा आन्दोलन जारी राख्नु भएको छ। उहाँहरूका 9वटा बुँदे मागहरू थिए, जसमध्येमा 5 वर्षे यो भ्रष्टाचारको भन्ने विषय पनि उठाइएको थियो।
हो। हा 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 हा।
त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त गलत हो, भ्रष्टाचार गर्ने त आजीवन खेदाउनुपर्छ होइन।
र नेताहरूले 5 वर्ष भदम्याद राख्दै हुनुहुन्थ्यो,
उनीहरू नेतै होइन नि, कसले भन्यो नेता भने?
भनिदिनु परेको छ हामीले।
तपाईँहरूले भन्नुहुन्छ र हुन्छ नि, भन्नु छोड्नु न हुँदैन।
के भन्ने हो त नि उहाँहरूलाई? वैकल्पिक नाम त दिनु न तर।
यस्तो छ, उहाँहरू भनेको अब नेता भन्ने बित्तिकै चाहिँ मैले बुझ्दा चाहिँ अर्कै खालको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन। उहाँहरू अर्कै खालको हुनुहुन्छ।
युवाहरूको आन्दोलन ठिक थियो,
युवाहरूको आन्दोलन त ठिकै छ त, किन र, ठिकै छ,
ब्याक पनि भयो सरकार,
ठिक छ त, युवाहरूको आन्दोलन ठिक छ।
त्यसमा तपाईँको हात त छैन,
मेरो हात किन आउनु, म जस्तो फुच्चे फाचेको हात हुन्छ।
तपाईँहरूको नाम पनि मुछ्दै हुनुहुन्थ्यो।
नाम त लिन्छन्, काम गर्ने मान्छे हो, त्यही ढुङ्गे मेयर भन्यो होला होइन।
होइन, आफ्नो कर्तव्यलाई नभुल्ने मान्छे, बुझेको मान्छे भनेर भन्नुहुन्छ उहाँ।
हो, कर्तव्यलाई बुझेको मान्छे र सदा वरित मान्छे हो हामी भनेको चाहिँ। म चाहिँ है, अरू त अब अरूको बारेमा जिम्मा लिँदैन, मलाई चाहिँ चिन्ता लाग्छ र नै कराइरहन्छु।
गोपाल हमाललाई पनि तपाईँले रिक्वेस्ट गर्नुभएको छ पार्टी,
रिक्वेस्ट गर्ने कुरा होइन नि यो त, रिक्वेस्ट किन गर्नु?
त्यसो भए अपिल भनौँ,
उहाँको देश होइन र यो, तपाईँको देश हो कि होइन यो?
किन नहुनु,
हो, यदि त्यसो हो भने हामी सबैको जिम्मेवारी हो। आह्वान गर्ने हो, रिक्वेस्ट अपिल भन्ने कुरा आउँदैन, आह्वान गर्ने हो, let's go भन्ने हो क्या। I request, humbly request होइन, होइन, let's go भन्ने,
जाउँ सँगै जाउँ।
सँगै जाउँ भन्ने हो। आउँछन् आउँछन्, आउँदैनन् एक्लै हिँड्ने हो, त्यस्तो हो।
अब यहाँको बसाइ कति दिनको छ तपाईँ
आजै जाँदैछौँ हामी, जानुपर्ने बेला छ, यहाँ बसेर हुँदैन धेरै।
फर्किँदै हुनुहुन्छ? बालेनलाई भेट्दिनँ भन्नुभयो, त्यसलाई चाहिँ मैले अलिकति हल्का रूपमा लिइनँ,
होइन, भेटौँ भनेको थिएँ आज, खै अब यतातिर यति यति बजिसक्यो, कति बज्यो, ए हिँड्ने बेला हुन आँट्यो।
समय दिनुभएको थियो उहाँले पनि।
समय दिने लिने भन्दा पनि होइन, एज अ फ्रेन्ड भेट्छौँ हामी, त्यस्तो के छ र। म चाहिँ अलिक, म त झन् साह्रो सहज छु, उहाँ पनि मलाई चाहिँ सहजै लाग्छ क्या, अरूलाई चाहिँ भेट्नुहुन्न अरे भन्ने सुन्छु।
उपमहानगरमा हामीले देख्दाखेरि बाहिर बाहिर एकदमै विवाद भएको हुन्छ, तपाईँलाई त्यो बजेट पास गर्ने बेला पनि हम्मे हम्मे भयो, अहिले कस्तो छ त्यहाँको अवस्था?
आरामले चलाइरहेको छु, त्यो त केही होइन।
तपाईँ अराजक भएर जितिरहनु भएको छ उहाँहरूले,
म अराजक? कसरी अराजक भयो?
उहाँहरूको दृष्टिकोणमा,
उहाँहरू विधि विधि भनिराख्नुहुन्छ, अब त्यो विधि भनिराख्नुहुन्छ।
त्यस कारणले त मतभेद हुन्छ।
अब विधि भनेको के अरे, के हो विधि भनेको मैले त्यही बुझिनँ।
विधान होला नि नेपाल सरकारले, संविधान
विधान के हो त? विधान भनेको के हो त? संविधान भनेको
सांसदहरूले तय गरिदिएको
के हो त्यो भनेको चाहिँ?
यो एउटा राज्य संयन्त्र।
जनताको भावना, जनताको चाहना, जनताको आवश्यकता अवस्था अनुसारको छ त्यो है। मान्छे मर्न आँटिसक्यो, विधि कि र विधि भनिराख्छौँ हामी। मान्छेलाई बचाउनु ठुलो कि विधिको कुरा गरिराख्नु भन्ने खालको कतिपय अपरझटमा हामीले स्ट्रेट निर्णय गर्ने मान्छे हो म चाहिँ।
हजुर,
म चाहन्छु नि कानुन मान्दिनँ पनि, आफ्नै खालको चलाउँछु।
असोज 3 गते आउँदैछ, संविधान घोषणा भएको दिन आउँदैछ, कसरी मनाउँदै हुनुहुन्छ तपाईँ?
म मनाउँदिनँ, खुसी पनि छैन मलाई, बिस्मात पनि छैन,
सरासर एउटा जनप्रतिनिधि भइसके पछाडि धर्म पालना चाहिँ गर्नुहुन्छ, ठिक छ भन्नुहुन्छ, मनाइदिनुहुन्छ,
हर्ष न बिस्मात। ठिक छ, ठिकै छ।
तर संविधान परिमार्जन तपाईँले पार्टी इस्टाब्लिस गरेपछि गर्नुहुन्छ,
यस्तो छ, सानोतिनो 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 कानुनमा भुल्नु हुँदैन, सानोतिनो कानुनहरूमा भुल्नु हुँदैन।
कानुनले छेक्यो भन्ने बहाना।
भ्रष्टाचार गर्ने होइन, भ्रष्टाचार गर्नु हुँदैन, कमिसन खानु हुँदैन, होइन, आर्थिक चलखेल गर्नु हुँदैन, त्यो चिज हो।
हजुर हजुर।
अरू कुरा त सामान्य चिजहरू।
राष्ट्रपतिले दिने आम माफीलाई कसरी हेर्नुहुन्छ तपाईँ?
खै अब त्यो त नगर्नुपर्ने हो जस्तो लाग्छ होइन, अब गरिराख्नुहुन्छ ठुलालाई, राष्ट्रपतिलाई नै सोध्ने प्रश्न हो त्यो चाहिँ।
ठुला ठुला अपराधीहरू छोडिदिनुहुन्छ,
म चाहिँ फुच्चे फाच्चे परेँ, मलाई फुच्चे फाच्चे प्रश्न सोध्नु न, ठिक्कको चिटिक्क परेको
महत्त्वको विषय त हो नि, सार्वजनिक महत्त्वको विषय हो, यस कारणले तपाईँलाई पनि महत्त्व हो।
त्यस्तो छ। त्यो नभन्नु केही छैन, काम गरौँ भन्छु म चाहिँ होइन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
काम गरिएन देश बनेन, हामी गफ मात्रै गर्ने भयो।
हजुर।
100 जनामा एकजनाले काम गर्छ, 99 जनाले गफ गरेर खान्छ। यो गफै हो, यो पत्रकारिता पनि गफै हो। मैले घुम्ने कुर्सीमा घुमेर गर्ने काम पनि गफै हो। खास उत्पादन माटोमा छ, त्यो माटो छुनु छोड्यौँ, सबै सहर आइहाल्यो होइन। आधी जनसङ्ख्या त नेपालको काठमाडौँमै छ भन्ने खालको सुन्छु होइन। आधी यो अनि अब एक तिहाई यहाँ छ, एक तिहाई विदेशमा छ अनि एक तिहाई चाहिँ यसो चाहिँ नि अब मेची महाकाली गाउँघरतिर अन्य सहरतिर अड्केर बसेका छौँ। त्यसले गर्दाखेरि अब गफले चाहिँ बन्दैन देश, कामै गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर,
कतिखेर धरान फर्केर ढुङ्गा बोक्नु गइहाल्नु भोलि बिहानै भन्दै
त्यस्तो हुन्छ। हजुर,
हुनुपर्ने त्यस्तै हो सबैले। यो त गफै मात्रै हो नि त, होइन?
हो।
अफिस भनेको गफ मात्रै हो, स्कुल गफै हो, अफिस गफै हो, मन्त्रालय गफै हो। उत्पादन चाहिँ माटो र फ्याक्ट्रीमा बाहेक अरू ठाउँमा छैन। उत्पादन नगरिकन हामी गरिब भयौँ। गरिब भइसकेपछि द्वन्द्व सिर्जना हुन्छ, अभाव हुन्छ नि त। अभाव भइसकेपछि अब एक प्लेट खाना छ, 50जना मान्छे भोको छ भने साथीभाइ भन्दैन, त्यो 50जना कुटाकुट गर्छ पहिला, अनि भरे खाना चाहिँ कुकुरले खाइदिन्छ।
तपाईँ घाँस बाँस कपासको महत्त्व बुझाउँदै हुनुहुन्छ।
भन्नुको मतलब होइन, अभाव भइसकेपछि द्वन्द्व सिर्जना हुन्छ, होइन, विभेद हुन्छ त्यहाँ फेरि, होइन, अर्को कुरा।
हजुर
त्यसले गर्दाखेरि हामी उत्पादनमा कमजोर छौँ, हामी उत्पादनमा लाग्नुपर्छ, म चाहिँ त्यही भन्छु सबैलाई। र सरकारले पनि त्यही खालको नीति ल्याउनु पऱ्यो, होइन, लिड बाई इक्जाम्पल भन्छु म चाहिँ, होइन। अब त्यस्तो गर्ने हो भने लिडर आफैले म किन सङ्घमा जान्छु, किन ढुङ्गा बोक्छु भने म लिडर हो भने मैले गरेर देखाउनुपर्छ, this is how भनेर क्या।
हजुर,
कुर्सीमा बसेर त्यहाँ गएर काम गर है भन्ने होइन, ल हिँड काम गर्नु, यसरी गर्ने हो काम भन्नुपर्छ,
जनप्रतिनिधि भनेको सेनापति जस्तै हो।
त्यही हो, त्यसरी जानुपर्छ। तर हाम्रो चाहिँ त्यो खालको भएन। अलिअलि अलिअलि भएको रिसोर्स पनि सबै भ्रष्टाचार गरेर, होइन, अपचलन गरेर फजुल खर्चमा सकियो। अनि त्यहाँबाट अलिअलि बचेको चाहिँ फेरि आफ्नो पार्टीको लाइनमा खर्च भयो क्या,
हजुर,
विकास निर्माणमा भन्दा पनि आफ्नो पार्टीको लाइनमा खर्च भयो। अब एमालेको सरकार आउँदा एमालेको मान्छेहरू कता कता छ त, त्यता त्यता मात्रै। कङ्ग्रेसको आयो भने त्यता त कता कता छ त, त्यो खोजेर, होइन। अनि देशमा देशको सरकारै भएन क्या, दलको सरकार भयो। त्यसले गर्दा बिग्रेको छ। र यो खालको चिन्तनबाट हामी माथि उठ्नु सक्नु पऱ्यो। त्यति गऱ्यौँ भने देशमा अभाव हुन्न, त्यो भन्छु म चाहिँ।
अनि निर्यातमुखी बजार हुन्छ।
निर्यातमुखी हुन्छ, गुजारा गर्नु सक्नु पऱ्यो सुरुमा, होइन।
हजुर,
गुजारा गर्ने मेन्टेन गरिसकेपछि अब इम्पोर्ट रोकिन्छ, अनि एक्सेसमा प्रोडक्सन भयो भने एक्सपोर्ट हुन्छ, त्यसरी उठाउँ।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
उहाँले केही सोध्न खोज्नु भएको जस्तो लाग्छ, सोध्नु के हो?
गाह्रो हुन्छ
तपाईँको पनि गन्तव्य त त्यही हो, सङ्घीय संसदमै तपाईँ संसद भएर जानुहुन्छ, तपाईँको पार्टीमा अन्य उम्मेदवारहरू हुनुहुन्छ, पक्कै पनि त्यही निर्वाचनकै थ्रुबाट जाने हो तपाईँहरू।
हो, तर के अरे हामी फरक छौँ, म फरक छु, म मान्छे नै फरक हो, होइन, म फरक उदाहरण हो, एलियन टाइपको क्या,
हजुर, त्यो त बिल्कुल हो। तपाईँका हरेक एक्टिभिटी, हरेक क्रियाकलापहरू फरक छन्।
एलियन टाइपको मान्छे, एलियन टाइपको मान्छे, एलियन टाइपको मान्छे,
तर तपाईँहरूलाई आरोप लगाउँछन् यत्रो यो आधुनिकीकरण देश, युग आधुनिकीकरणको छ, तर धरान उपमहानगरका हेर्नु न, अब यो उपमहानगर महानगर भनेको त विकसित ठाउँ हो नि, होइन?
विकसित हो
त्यो ठाउँमा पनि तपाईँ ढुङ्गा बोकेर बसिरहनु भएको छ, के प्रगति गर्नु होला उहाँले, यो आधुनिक जमाना आइसक्यो भनेर भन्नुहुन्छ कि।
भन्नुहुन्छ है, भन्नुहुन्छ। अनि के बोक्नु अरे झोला?
अनि आधुनिक हजुर
प्रश्न नि मेरो तपाईँ मार्फत ती मानिसहरूलाई मेरो प्रश्न, के चाहिँ बोक्नुपर्छ, के बोक्नु पर्ने त झोला? ढुङ्गा किन बोकिन्छ तपाईँलाई थाहा छ? निर्माण कार्य हुन्छ, राइट।
कुनै भौतिक संरचना निर्माण गर्नका निम्ति। हजुर
मैले ढुङ्गा बोकेको 2 वर्ष भयो भनिसकेपछि 2 वर्षदेखि कन्टिन्यू हामीले निर्माण कार्य गरिरहेको छौँ, होइन?
हजुर,
अरू पालिकामा ढुङ्गा बोक्दैछन् छैन भनेपछि निर्माण कार्य भएको छैन। त्यसरी बुझ्नु न, सिम्पल एज that. त्यसरी बुझ्ने हो क्या। ढुङ्गा किन बोकिन्छ त भन्नु त?
केही कुरा नयाँ निर्माण गर्ने हो भने संस्कार
नयाँ निर्माण भनेपछि धरानमा त निर्माण भएको भएकै रहेछ, अरूतिर किन नबोकेको अरे? निर्माण नगर्ने कि ठेकदारले मात्रै बनाइदिन्छ त्यो?
कामको मूल्याङ्कन गर्ने हो भने पछिल्लो समय तपाईँ र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र गोपी हमाल, तपाईँहरू तिनजनाको निकै चर्चा छ र तपाईँले पनि अब नयाँ पार्टी इस्टाब्लिस गर्दै गर्दाखेरि उहाँहरूसँग समन्वय गर्ने एउटा हेतु राख्नु भएको छ।
गाह्रो छ गाह्रो छ। हो छ।
तर यहाँ तादाम्यता मिल्ला, तपाईँहरूको बिचमा केमिस्ट्री मिल्ला, जिज्ञासा यो पनि त हो।
सबै कुरा मिल्नुपर्छ भन्ने छैन, होइन? तपाईँ र मेरो अनुहार मिल्छ र?
विचार मिल्ने कुरा हो पार्टी इस्टाब्लिस गर्नु, कतै कतै मिल्छ होला।
सुन्नु न, एउटा उदाहरण मैले त्यताबाट दिन्छु कि मैले खस्रो खालको मान्छे, तपाईँ र मेरो अनुहार मिल्छ मिल्दैन, तर के थोक मिल्छ थाहा छ? राष्ट्रियता र देश मिल्छ। त्यो त्यहाँ मिलाउने हो। बालेनजी र मेरो अनुहार मिल्छ र? मिल्दैन।
मिल्दैन।
दारी छ उहाँको, मेरो छैन, होइन?
चस्मा लगाइरहनुहुन्छ।
चस्मा लगाइरहेको छु, म लाउँदिनँ।
तपाईँको लामो कपाल पनि छैन।
हो है। उहाँ चाहिँ नि के अरे अफिसभित्र बसेर गोरो हुनुहुन्छ, म बगरमा ढुङ्गा बोकेर कालो भएको छु है। फरक छौँ, सुन्नु न, सुन्नु न, सुन्नु, फरक छौँ नि त हामी, we are different.
तर काम त तपाईँहरूले आफ्ना हजुर हजुर प्लिज।
तर हाम्रो के मिल्छ भने देश मिल्छ। देश मिलेपछि मिल्नुपर्छ, देश मिल्दैन भने नमिल्दा हुन्छ चिज।
झारखण्ड दल खोल्दै हुनुहुन्छ, निकै ठुलो चुनौती छ। 2074 सालमा विवेकशील साझा पार्टी आएको थियो वैकल्पिक शक्तिको रूपमा। 2079 सालमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो।
गफ गऱ्यो हरा, गफ गऱ्यो हरा, गफ गऱ्यो हरा।
यस्तै भन्नुभएको थियो तपाईँहरू जस्तै इस्टाब्लिस गर्नुभन्दा अगाडि मिडियाकर्मीहरूले उहाँलाई क्वेसन गर्नुभयो, साँच्चीकै तपाईँहरू वैकल्पिक शक्ति हो, उहाँहरूको विकल्पमा उदाउँदै हुनुहुन्छ भन्दाखेरि तपाईँ जस्तै भन्नुभएको थियो।
हो र? भन्नु भएन होला।
भन्नुभयो, भन्न त कहाँ बाँकी छोड्नुहुन्छ।
कसले भन्नु नि त, एकजना व्यक्ति भन्नु हो।
रविन्द्र मिश्रले भन्नुभयो, हो
म जस्तो ढुङ्गा बोक्नु उहाँले हो, त्यही मिस्टेक गर्नुभयो, मिस्टेक त्यही गर्नु, मिस्टेक त्यही गर्नुभयो त।
बोक्नु भएन, उहाँले चाहिँ सञ्चार माध्यमबाट आउनुभएको, उहाँको ब्याकग्राउन्ड अलग थियो।
माटो छुनु पऱ्यो नि,
ढुङ्गा बोक्नै पर्छ देश बनाउन।
ढुङ्गा बोक्नै पर्छ देश बनाउनलाई, माटो छुनै पर्छ। माटै छोएको छैन देशको माया लाग्छ? गफ गरेर देश बन्छ? अनि देशको माया लाग्दैन भने त्यसले राजनीति गर्छ, गरिखान्छ। चिज त्यहाँ छ।
तपाईँलाई यो व्यवस्था
ढुङ्गा र माटो भन्नुहुन्छ कि त्यो ढुङ्गा र माटो भनेको त बेसिक तत्त्व हो क्या, बेसिक तत्त्व हो है।
हजुर
जस्तै घर बन्नलाई बेसिक तत्त्व के हो भन्नु तपाईँले?
घर बनाउनलाई ढुङ्गा माटो काठ आइसक्यो,
भन्नु न। ढुङ्गा, ऊ आइगयो, आइगयो, ढुङ्गा आइगयो। बाटो बनाउनलाई बेसिक तत्त्व के हो भन्नु नि?
ढुङ्गा माटो नै हो।
ढुङ्गा।